यो घटना चाहिँ 2055 सालमा सन्दीपज्यूलाई चाहिँ तिहारको बेलामा घटिएको घटना हो। जुन बेला चाहिँ उहाँहरू चाहिँ देउसी खेल्नको लागि चाहिँ साथीभाइ मिलेर देउसी भैलो खेल्नलाई चाहिँ जानुभएको थियो। अब हरेक वर्ष तिहार आइ नै हाल्छ, तिहारको आफ्नो छुट्टै माहौल हुन्छ। हामी पनि सानो हुँदाखेरि त देउसी भैलो खेलेरै आएका हौँ। त्यसरी नै उहाँहरू चाहिँ देउसी भैलो खेल्नलाई चाहिँ उहाँहरूको एउटा सर्टेन मिल्ने ग्रुप रहेछ कि 5 जना जतिको एउटा राम्रो ग्रुप रहेछ हैन, जसमा चाहिँ एकजना साथी हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ पवन हैन। पवनजी चाहिँ मादल रहेछ उहाँसँग मादल त उहाँले बजाउनु हुन्थ्यो नै, तर मादल बजाउनुको साथसाथै उहाँ भट्टाउन पनि एकदम माहिर। सो उहाँले चाहिँ अब मादल भइसकेपछि चाहिँ अब मादलको तालमा चाहिँ उहाँहरू चाहिँ देउसी भैलो भट्टाउनलाई चाहिँ अब जहिले पनि हैन उहाँ नै चाहिने चाहिँ भयो। तर एकजना साथी चाहिँ मादल बजाउन त माहिर थियो, तर उहाँ चाहिँ सन्दीपजी चाहिँ छिनछिन बजाउनमा माहिर हुनुहुँदो रहेछ। त्यतिखेर चाहिँ हामी पनि सानो हुँदाखेरि चाहिँ छिनछिन बजाउने गर्थ्यौँ। अब अहिलेको कतिपय हाम्रो साथीभाइहरूलाई चाहिँ छिनछिन भनेर थाहा नहुनु पनि सक्छ है। छिनछिन भनेर चाहिँ हामीले कोकको बिर्कोलाई चाहिँ प्वाल पारेर हैन कुनै काठमा 3-4वटा चाहिँ लस्करे एउटा दुईवटा तिनवटा गरेर राखेर त्यसरी चाहिँ बनाइने गर्थ्यो क्या। सन्दीपजीले चाहिँ त्यसरी छिनछिन बनाउनु हुने रहेछ। उहाँ चाहिँ छिनछिन बनाउनमा पनि माहिर र बजाउनमा पनि माहिर हैन। किन पनि भन्दाखेरि चाहिँ छिनछिन बनाउनलाई चाहिँ उहाँलाई चाहिँ आफ्नै उहाँको बुवाको फर्निचर भएर क्या, उहाँको आफ्नो बुवाको चाहिँ आफ्नै फर्निचर भएर चाहिँ उहाँ चाहिँ अब त्यो छिनछिनको लागि त काठको लागि त एक त समस्या भएन। अब उहाँले त हरेक वर्ष बनाउँदै आउनुभएको भएर चाहिँ उहाँ चाहिँ छिनछिन बनाउनमा चाहिँ एकदम माहिर पनि हुनुहुँदो रहेछ। तर त्यो समयमा उहाँहरूको उमेर भन्ने हो भने 7-8 वर्षको चाहिँ हुनुहुँदो रहेछ। कतिपय साथी उहाँहरूभन्दा अलिकति उमेर बढी भएका पनि रहेछन् हैन। त्यही भएर चाहिँ उहाँहरूको चाहिँ त्यो एउटा देउसी भैलोको चाहिँ ब्यान्ड नै बनाएर चाहिँ भनौँ न छिनछिन र मादल ब्यान्ड भनौँ न त्यस्तो टाइपको चाहिँ एउटा रहेछ। अब तिहारको माहौल हैन, देउसी भैलो खेल्न जाने अब धेरै ठाउँ हुन्छ खेल्न जाने, तर सबै ठाउँमा त जान सकिन्न। तर पहिला पनि देउसी भैलो खेलिरहेको र यो वर्ष पनि खेल्नुपर्छ भनेपछि पहिला खेलेको मान्छेहरूकोमा चाहिँ अलिक धेरै पैसा जो जसले दिन्छन् त्यो ठाउँकोमा चाहिँ जानै पर्छ भन्ने चाहिँ हुन्थ्यो है। तर कतिपय ठाउँमा चाहिँ उहाँहरू चाहिँ पहिल्यै अब त्यो ठाउँ चाहिँ अब टाढा टाढा भएको भएर पनि कति ठाउँसम्म चाहिँ अब धेरै पैसा दिने ठाउँमा चाहिँ नपुग्नु हुँदो रहेछ क्या। अनि त्यही भएको कारणले गर्दा यो पालिको माहौलमा चाहिँ उहाँहरूले चाहिँ अलिकति फरक तरिकाले चाहिँ देउसी खेल्न थाल्नुभएछ। पहिला पहिला चाहिँ उहाँहरू कसरी खेल्नु हुने रहेछ भन्दाखेरि चाहिँ आफ्नै घरको वरिपरि गर्दै गर्दै गएर टाढासम्म पुगेर फर्किनु हुने रहेछ। तर यसपालि चाहिँ उहाँहरूले पहिल्यै टाढाबाट सुरु गर्दै गर्दै घरमा आउने चाहिँ निधो गर्नुभएछ। त्यही भएर त्यसरी नै उहाँहरूको चाहिँ प्लान बनाएर उहाँले अब त्यो देउसी भैलो खेल्नको लागि चाहिँ छिनछिन बनाउनको लागि चाहिँ निकै पसलमा गएर चाहिँ बाटोमा माटोमा गाडिएका त्यो कोकका बिर्कोहरू हैन, पेप्सीका बिर्कोहरू, फेन्टाका बिर्कोहरू चाहिँ कलेक्ट गरेर चाहिँ ल्याउनु भएछ क्या। अनि उहाँलाई त्यो हेल्प गर्नको लागि चाहिँ उहाँकै एकजना साथी जो चाहिँ मादल बजाउने भन्नुभयो, उहाँले पनि उहाँलाई हेल्प गर्नको लागि चाहिँ दिउँसो नै आउनुभएको रहेछ। अनि निकै बेरसम्म चाहिँ उहाँहरूले चाहिँ त्यो कोकका बिर्कोहरू चाहिँ धेरै नै कलेक्ट गर्नुभएछ र त्यसमा पनि अझ राम्रा राम्रा बिर्को मात्रै छानेर उहाँहरूले चाहिँ त्यो बिर्कोलाई चाहिँ पहिला सोझ्याउने काम गर्नुभएछ क्या। अनि सोझ्याउने काम गरिसकेपछि त्यसलाई किलासिला ठोकेर एउटा गजबको एउटा अब भनौँ न राम्रो छिनछिन चाहिँ बनाउनु भएछ। अनि अब छिनछिन चाहिँ उहाँले नै बनाउनु पर्छ भनेर चाहिँ हरेक साथीहरूले पनि उहाँलाई नै रोज्नु हुने रहेछ क्या, किनकि हरेक वर्ष चाहिँ उहाँले नै एउटा न एउटा छिनछिन चाहिँ लिएर आउनुहुन्थ्यो र त्यो छिनछिन। तर त्यस दिन बनाउनु भएको छिनछिन चाहिँ निकै राम्रो पनि। अनि तपाईँको त्यो छिनछिनको ह्यान्डलमा चाहिँ उहाँले रबरले बेरेर अलिकति युनिक बनाउनु भएको छ हैन, मोडिफाई गर्नुभएछ क्या। अरू समयको बेलाको भन्दा यो पालिको छिनछिन चाहिँ अलिक अलग खालको चाहिँ र राम्रो बज्ने पनि रहेछ। उहाँहरू त्यही बोकेर चाहिँ देउसी खेल्नको लागि चाहिँ उहाँहरू तिहारमा चाहिँ जानुभयो।
है। अनि उहाँहरूले चाहिँ तिहारमा चाहिँ देउसी खेल्नलाई चाहिँ एउटा पहिला डक्टरको घर रोज्नु भएको रहेछ क्या। किनकि हरेक वर्ष चाहिँ उहाँहरू चाहिँ डक्टरकै घरबाट देउसी खेल्न चाहिँ सुरु गर्नुहुन्थ्यो अरे। किन भन्दाखेरि चाहिँ डक्टरको घरमा चाहिँ उहाँहरूलाई चाहिँ निकै अरू ठाउँभन्दा चाहिँ अलिकति राम्रो हैन दक्षिणा पाउने भएको कारणले गर्दा उहाँहरू चाहिँ सुरुवात चाहिँ डक्टरकै घरबाट चाहिँ गर्नुहुने रहेछ। त्यस दिन पनि उहाँहरू डक्टरकै घरबाट नि देउसी भैलो खेल्नुभयो र त्यहाँनिर रमाइलो गरिसकेपछि त्यो डक्टरको घरबाट चाहिँ उहाँहरूलाई अब सेलरोटी हैन अनि थोरै नगदहरू पनि दिएर जस उहाँको टिमहरू खुसी भएर चाहिँ फर्किनु भएछ क्या त्यहाँबाट। अनि डक्टरको घरबाट चाहिँ देउसी खेलेर फर्केपछि चाहिँ उहाँहरू त्यसरी नै अरू विभिन्न घरहरूमा पनि देउसी खेल्न थाल्नुभयो क्या है। अनि जहाँ चाहिँ उहाँहरूलाई चाहिँ कति ठाउँमा चाहिँ अब राम्रै पैसा पनि दिए, कति ठाउँमा अब सेलरोटी हैन, कति ठाउँमा पैसा राम्ररी पनि दिएनन् पनि हैन। अनि जुन जुन घरमा चाहिँ राम्रो दक्षिणा पाउनुहुन्थ्यो उहाँहरूले त्यो घरमा चाहिँ एकदम निकै बेरसम्म पनि खेलिदिने हैन। अनि उहाँहरूकै ग्रुपमा एकजना भाइ पनि हुनुहुँदो रहेछ जो चाहिँ एकदम अक्खा नाच्ने हैन। अब कतिपय ठाउँमा चाहिँ यसो गाएर मात्र पनि भएन, नाचेर पनि देखाउनु पर्यो भनेपछि चाहिँ उहाँहरूले चाहिँ सुरुमै त्यही भाइलाई चाहिँ अगाडि पनि सार्नुहुन्थ्यो अरे क्या। त्यो भाइ सानो भए पनि कम्मर चाहिँ बवाले लच्काउँथ्यो अरे क्या। त्यो देखेर चाहिँ मान्छेहरू निकै खुसी हुन्थे, कतिपय हाँस्थे र त्यो भाइलाई मात्रै भनेर छुट्टै पैसा पनि दिन्थे अरे क्या कतिले। यसरी नै देउसी भैलोको माहौल रमाइलो हुँदै खेल्दै हैन, कहिले अरूको देउसी पनि बाटोमा खेलिरहेको हेर्दै यसरी नै उहाँहरू खेल्दै रमाउँदै बढ्दै नै हुन्थ्यो, अरू ठाउँ जाँदै पनि हुनुहुन्थ्यो। र कतिपय ठाउँमा चाहिँ उहाँहरूलाई चाहिँ अब देउसी भैलो चाहिँ खेल्दाखेरि चाहिँ अब राम्रो पैसा नदिने हैन, निकै बेरसम्म भट्ट्याउँदा पनि पैसा नदिने गर्ने पनि ठाउँ पनि हुन्छन् हैन। त्यस्तो पनि भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ त्यस्तो घरमा चाहिँ पटाका पड्काइदिने रे क्या हैन। त्यो मन्टा बारुद त आगो बालेर घरतिर भित्रतिरै फालिदिने रे क्या। त्यस्तो उटपट्याङ कामहरू पनि उहाँहरूले गर्नुहुन्थ्यो अरे। अनि सबैजना खुसी हुँदै रमाउँदै अब देउसी भैलो खेलेर हैन निकै बेरसम्म खेल्नुहुन्थ्यो, निकै आफूले भ्याएसम्मको चिने जानेसम्मको ठाउँहरूमा जानुहुन्थ्यो हैन। अब कहिले अब एउटा ग्रुपमा भइसकेपछि त मेरो अङ्कल कहाँ जाउँ भन्ने होला, कसैले कसैले मेरो उसकोमा भनेर उहाँहरू त्यसरी नै हैन। उहाँहरूले विशेष गरेर त देउसी खेल्नुको कारण भनेर चाहिँ पर्सिपल्ट चाहिँ अब दिदीलाई हैन टिका लाएर पैसा दिनुपर्छ भनेर चाहिँ त्यसको लागि पनि हैन खेल्ने गर्नुहुने रहेछ। अनि निकै बेर उहाँहरू देउसी खेल्नुभयो हैन, देउसी भैलो खेल्नुभयो। अनि देउसी भैलो खेलिसकेपछि चाहिँ उहाँहरूको चाहिँ अब समय चाहिँ अलिकति धेरै नै बित्यो भनौँ न। अब अहिले पो तपाईँको त यहाँनिर 11 बजेपछि हैन, अब आजभोलि त 9 बजे भन्न थालेको रहेछ। 9 बजेपछि देउसी भैलो खेल्न नपाइने पनि रहेछ नियम अहिले के हो हैन यस्तो। तर त्यो समयमा पहिलाको समयमा चाहिँ अब तपाईँको रातैभरि पनि खेल्थे क्या मान्छेहरू हैन, बिहानको समयसम्म खेल्थे। एउटा टोलदेखि अर्को टोलसम्म मान्छेहरू गाडी नै रिजर्भ गरेर गएर पनि देउसी भैलो खेल्थे हैन। अब अहिले त एकदम साँझ साँझ अब राति परिसकेपछि त त्यति खेल्न पाइँदैन, मान्छेहरू डिस्टर्ब भयो भन्ने कुराहरू गर्छन् हैन। अब त्यसरी नै उहाँहरू चाहिँ अब त्यो 10-11 बज्न थालिसकेपछि चाहिँ अब बच्चाहरूको लागि त एकदम रात परिसकेपछि त्यो दिन प्रायः जसो ठाउँमा त बच्चाहरूलाई वास्तै गर्ने भएन नि त, नउठ्ने भएन नि त। अनि त्यसरी नै उहाँहरूको ग्रुपले चाहिँ के प्लान बनाउनु भएछ भन्दाखेरि चाहिँ अब त घर घरमा प्रायः जसो मान्छेहरू सबैजना लगभग सुति नै सके, अब जति भट्टाए नि उठ्दैनन् होला सायद हैन। बरु यो ठाउँभन्दा नजिकै चाहिँ त्यहाँ त खुब होटेल छ टन्नै हैन, त्यो होटेल साइडतिर जाउँ त खेलौँ। होटेल साइडतिर खोलेपछि त्यहाँ त मजाले अब होटेलहरूले त पैसा पनि दिन्छ, चलिरहेको हुन्छ, मान्छेहरू पनि हुन्छन् भन्ने भएर चाहिँ उहाँहरू होटेलतिर चाहिँ देउसी खेल्न लाग्न थाल्नु भएछ क्या। अनि होटेलमा देउसी खेल्न थालिसकेपछि चाहिँ अब एउटा होटेलमा जानुभयो, त्यहाँनिर चाहिँ पुग्न पाएको छैन, उहाँहरूलाई चाहिँ पहिल्यै 10 रुपियाँ दिएर चाहिँ पठाइदिएछन् क्या हैन। अब देउसी भट्याउनै नपर्ने भयो क्या होटेलमा त, उहाँहरूलाई त सजिलो पो भयो, गएर ठिङ्रिङ्ग उभिने बित्तिकै ए ल अब देउसी खेल्न आएछन् ल बच्चाहरू भनेर। अब कतिपय होटेलमा चाहिँ अब नचाहेर पनि उहाँहरूलाई पैसा दिन्थ्यो भने कतिवटा होटेलहरूले चाहिँ अब अगाडि आएकै मात्र देखेर पनि टाढैबाट पैसा दिएर चाहिँ उहाँहरूलाई चाहिँ पठाइदिनु हुन्थ्यो अरे क्या। अनि त्यो त्यसरी नै देउसी भैलो खेल्दै गर्दा क्रममा अब होटलबाट नि हैन, यता होटलहरू पनि खेलिसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब के गर्ने त भनेर प्लान बनाउँदाखेरि चाहिँ साथीभाइ मिलेर फेरि कुरा गर्दाखेरि उहाँहरूले चाहिँ के टुङ्गोमा पुग्नुभयो भन्दा अब देउसी नखेलौँ, रात पनि छिपिहाल्यो हैन, फेरि मेरो घरमा ढोका पनि खोलिदिँदैन हैन, अब रातको समयमा बरु जाउँ पैसा बाँडौँ बरु जाउँ भनेर चाहिँ उहाँहरूले चाहिँ पैसा बाँड्नेतिर चाहिँ लाग्नु भएछ क्या। अनि अब मेन रोडमा बाटोमा त्यो बेला चाहिँ अलिकति ठुल्ठुलो मान्छेहरूले लुटिदिने पनि क्या बच्चाहरू भनेपछि, त्यही भएर उहाँहरू चाहिँ गल्लीभित्र बसेर पैसा बाँडौँ त भनेर चाहिँ उहाँहरू टेकुको चाहिँ एउटा गल्लीमा चाहिँ उहाँहरू पैसा बाँड्नलाई चाहिँ पुग्नु भएछ। अनि एउटा त्यो सानो गल्ली हैन, त्यो गल्लीभित्र चाहिँ पाँचजना बसेर चाहिँ अनि मजाले पैसा गन्दै बस्नुभयो। अनि पैसा गनिसकेपछि चाहिँ सबैजनालाई चाहिँ हैन भाग लगाउँदै हुनुहुन्थ्यो क्या उहाँहरूले। अनि त्यतिखेर भाग लगाउँदै गर्दा, पैसा भाग लगाउँदै गर्दा चाहिँ उहाँले चाहिँ कता कता चाहिँ कोही केटी मान्छे या बच्चा हो हैन, ठ्याक्कै क्या त्यो उहाँहरूले यही हो भन्ने थाहा नहुँदा हैन कता कता त्यो रुएको जस्तो आवाज सुन्नुभएछ क्या। पहिलोचोटि त उहाँलाई त्यो रुको आवाज सुन्दा त कतै बिरालोको बच्चाहरू पो रोयो कि जस्तो पनि लागेछ क्या, किनकि बिरालोको बच्चा पनि अब एक्कासी सानो स्वर गरेर रुन्छ नि त हैन। तर त्यहाँनिर त्यो आवाज चाहिँ कोही महिला मान्छे चाहिँ रुको जस्तो आवाज थियो उहाँले सुनिरहनु भएछ, तर वास्ता चाहिँ गर्नु भएको रहेनछ क्या। अनि पैसा चाहिँ त्यसरी नै उहाँहरू बाँड्ने क्रम चाहिँ भइ नै रहेको थियो। तर पैसा बाँड्दा बाँड्दै त्यो आवाज त यति नजिक यति नजिक एकदम ठुलो ठुलो पो सुन्न थाल्नु भएछ क्या। अनि त्यो आवाज ठुलो सुन्न थालिसकेपछि त्यहीँ भएको ग्रुपमा भएको एकजना साथीले चाहिँ होइन यो को रुको भनेर पनि फ्याट्ट भनिहालेछ। उहाँलाई चाहिँ के लागेछ, यो आवाज मैले मात्र होइन साथीहरूले पनि सुनेको रहेछन् भन्ने चाहिँ उहाँहरूलाई लागेछ। अनि लगभग उहाँहरूले पैसा पनि बाँडी पनि भ्याउनु भयो। जब बाँडिसक्नुभयो पैसा, त्यतिखेर त उहाँहरूले एकदम नजिक र एकदम भयङ्कर आवाज उहाँकै नजिक यति जोडले रुको चाहिँ उहाँहरूले सुन्नुभयो क्या। त्यो सुन्दा चाहिँ एकछिन त उहाँहरू सबैजनालाई चाहिँ डर पनि लाग्यो है। अनि त्यतिखेर नै एकजना साथी, उहाँकै साथीहरूले चाहिँ यो आवाज कहाँबाट चाहिँ आइरहेछ, यति ठुलो आइरहेछ, देखिँदैन त भनेर उहाँ चाहिँ अलिकति त्यो बसेको ठाउँबाट होइन जुरुक्क उठेर दायाँ बायाँ यसरी फर्केर हेर्नु मात्र के भएको थियो, हेर्ने बित्तिकै उहाँ डराएर त ए भूत भूत भनेर त भाग्न थाल्नु भएछ क्या। उहाँको साथीले त देख्नुभयो, भूत भन्नुभयो र भाग्नुभयो। अरू साथीहरूले पनि कतिले त त्यहीतिर फर्केर उनीहरू पनि भागे क्या। र उहाँले चाहिँ हेर्दै नहेरी अब साथीहरूले भनेकै उसमा चाहिँ भरमा चाहिँ उहाँ चाहिँ भाग्नुभयो क्या। त्यतिखेर चाहिँ त्यो आवाज चाहिँ उहाँहरूले चाहिँ अझ नै सुन्दै हुनुहुन्थ्यो, तर त्यो जुन डर छ, जुन त्यो आवाजको एउटा डर होइन, त्यो हुने बित्तिकै र अर्को साथीले भूत भनिदिने बित्तिकै त झनै डर लाग्ने भएको होइन। त्यसपछि त्यही माथि अब सानो केटो, अब त्यो टेकुको त्यतिखेर त त्यो टेकुको त्यो खोला किनार नजिक वरिपरि त प्रायः जसो घाटै घाट मात्रै थियो नि त। अनि त्यहीतिरको बाटोतिरै नै हुनुहुन्थ्यो क्या उहाँहरू। त्यसपछि त उहाँहरू यस्तरी जोडले भाग्नुभयो कि साथीभाइ नै तितर बितर भयो क्या उहाँहरू। कोही दुईजना साथी कता भागे, कोही दुईजना साथी त कता भागे होइन। त्यसपछि त उहाँ त एक्लै पो हुनु पर्नु भएछ क्या। त्यसपछि त उहाँलाई पनि डर लाग्यो, उहाँलाई चाहिँ डर लाग्यो। अब उहाँको साथीले त भूत देखाएको छु भन्ने बित्तिकै त उहाँलाई त कसरी हुन्छ, अब म चाहिँ भागिहाल्नु पऱ्यो भनेर उहाँ त एकदम बेतोरले आफ्नो घरतिरको बाटो चाहिँ कुदिदिनु भएछ क्या। अब सबैजना साथीहरू भागिसकेपछि त उहाँ पनि भाग्नु पऱ्यो। उहाँ चाहिँ यस्तो बेचोरले भाग्नुभयो कि होइन, उहाँको त एकदम दम बढ्न थाल्यो क्या होइन, मुटु पनि यस्तो धड्किन थाल्यो कि होइन, एकदम ढुकढुक ढुकढुक मानौ कि मुटु नै बाहिर आउला जस्तो क्या होइन, मानौ अब पेटबाट चाहिँ ह्वात्तै अब रगतै निस्किन्छ जस्तो त्यस्तो खालको अब उहाँलाई चाहिँ फिल भयो है।
अनि उहाँ अलिकति आराम गर्छु, एकदम थाक्यो, मतलब थाक्यो होइन, मजाले आराम त गरे होइन, हामी थाकिसकेपछि घुँडा टेकेर यस्तो गर्छौँ नि, त्यस्तो गरेर यस्तो मुनि हेर्दा त उहाँको त कतिखेर चप्पल पनि कता झरेछ र अगाडिको नङ पनि भाँचिएर त्यहाँबाट रगत आइरहेको रहेछ। त्यस्तो भएपछि त उहाँले चाहिँ एकछिन अलिकति भए पनि लामो सास फेर्नुभयो क्या। अनि त्यो लामो सास फेरेर उहाँ एक फर्को पछाडि के हेर्नु भएको थियो, त्यो दृश्य देखेर त उहाँको त होस नै उड्यो क्या। उहाँको त एकदम उहाँको साथै गयो। आजसम्म पनि उहाँले भुल्न सक्नु भएको छैन अरे कि त्यो दृश्यलाई। उहाँले के देख्नुभयो भन्दाखेरि उहाँले एउटा यस्तो आकृति देख्नुभयो जो चाहिँ एउटा महिलाको भेषमा अनि अनुहार भन्नुहुन्छ भने रगतले लतपतिएको जस्तो, पग्लिएको जस्तो क्या, होइन, रातै अनुहार पग्लिएको जस्तो र उहाँलाई एक टकले घुरेर खाउला जस्तो गरेर हेरिरहेको त्यो आकृति त उहाँकै पछाडि पो रहेछ। अब त्यो देखेपछि त झन् उहाँको त झन् सातो जाने भयो। त्यसपछि त उहाँ झन् बेतोरले होइन दायाँ बायाँ कतै नहेरी यस्तो कुद्नुभयो कि यस्तो कुद्नुभयो। त्यो कुद्दै गर्दा पनि उहाँको कानमा चाहिँ त्यो जुन आकृति उहाँलाई फलो गर्दैछ, जुन त्यो भूत छ, त्यो जसले उहाँलाई फलो गर्दैछ, त्यसको चाहिँ मानौँ त्यसले चाहिँ केही बोलिरहेको छैन होइन, तर त्यसको त्यो कुन चाहिँ आवाज जुन चाहिँ उहाँले अघि पनि सुनिरहनु भएको थियो, त्यस्तो गुनगुन गरेको आवाज चाहिँ उहाँको कानमा चाहिँ अझसम्म पनि परिरहेको थियो क्या। त्यो आवाजले उहाँलाई झन् डर ल्याउँथ्यो र उहाँ चाहिँ एकदम बेतोरले कुदेर चाहिँ उहाँ लगभग उहाँको बुवाको फर्निचर नजिकै चाहिँ पुगिसक्नु भएको रहेछ। अब त्यो फर्निचरबाट चाहिँ उहाँको घर जान चाहिँ लगभग एक फन्को घुमेर जानुपर्ने भएर चाहिँ 2 मिनट जस्तो लाग्थ्यो होइन। तर त्यही फर्निचरकै भित्रबाट चाहिँ गयो भने चाहिँ उहाँलाई चाहिँ एउटा पर्खाल नाघे मात्र पुग्थ्यो क्या। त्यसपछि उहाँले चाहिँ के निदो गर्नुभयो त्यतिखेर भन्दाखेरि अब 2 मिनट कुदेर आफ्नो घर जानुभन्दा त बरु बुवाकै फर्निचरमा जान्छु र त्यहाँबाट पर्खाल चढेर चाहिँ पारी जान्छु, आफ्नो घरमा जान्छु भन्ने भएर उहाँ चाहिँ हतनपत्त उहाँको बुवाको त्यो फर्निचरमा पुगेर त्यो फर्निचरबाट पर्खाल यस्तो चढेर के नाग्न मात्र खोज्नु भएको थियो, उहाँलाई त कसैले खुट्टा झ्याप्प समातेर ताने जस्तो फिल भयो। उहाँ त किन हो किन कसरी कसरी लड्न पो पुग्नु भएछ क्या। त्यो लड्न लागेको जस्तो भएपछि त अब त्यहाँ घत्र्याकको ठुलो आवाज पनि आयो अनि उहाँलाई डर पनि लाग्यो। त्यो अब घत्र्याकको उहाँ लड्नु भएको पनि भएर होला होइन, त्यहाँभित्र फर्निचरमा भएको काकाहरू हत्तनपत्त को हँ भन्दै बाहिरतिर चाहिँ निस्किन थाल्नुभयो क्या। त्यो निस्किन थाल्ने बित्तिकै उहाँ त अब बोल्न पनि नसक्ने हुनु भइसकेको थियो क्या होइन। उहाँको मुखबाट आवाज पनि आइरहेको थिएन भनौँ न होइन। को हो भनेर चाहिँ काकाहरू जब बाहिर निस्के त्यतिखेर त उहाँले चाहिँ पछाडि फर्केर हेर्दा त्यो आकृति त उहाँलाई फलो गर्दै त्यहीँसम्म पनि आइसकेको रहेछ। र काका जब बाहिर निस्किनु भयो फर्निचरबाट होइन, उहाँलाई देखेपछि ओहो यो त भतिजो पो आइरहेको रहेछ भन्ने चाहिँ उहाँको काकाले भन्नुभयो होइन। उहाँको काका चाहिँ, काका मतलब अब फर्निचरमा काम गर्नुहुने काका होइन, उहाँको बुवालाई सहयोग गर्ने काकाहरू चाहिँ त्यहाँ हुनुहुँदो रहेछ। उहाँ आउनुभयो र उहाँ आउनु बित्तिकै त्यो बाबु आत्तिएको देखेर चाहिँ काकाले चाहिँ के भयो भतिज भन भन भन्दा उहाँ त एकदम जोर जोरले सास फेर्दै होइन, केही बोल्न नसकेर हातको इसाराले त्यो जुन चिजले उहाँलाई लहराएको थियो त्योतिर देखाउनु भयो क्या। त्यो दुईजना काकाले पनि त्यो बाबुले जब हात होइन यस्तो गरेर देखायो, त्यसपछि त्यो काकाहरूको पनि अब डरले चाहिँ सातै गयो। त्यो दृश्य उहाँ दुईजना काकाहरूले पनि देख्नुभयो क्या होइन। त्यो देख्ने बित्तिकै उहाँ काकामध्ये एकजना अर्को काकाले चाहिँ हत्तनपत्त आफ्नो खल्तीबाट चाहिँ चुरोट झिकेर पनि बाल्नु भइहाल्यो। तर अर्को काकाले चुरोट बाल्दा पनि त्यो आकृति त्यहाँबाट एक डक हलचल गरेन क्या। त्यो त एकोहोरो उनीहरू भएतिरै एक डकले हेरि नै बसिरह्यो क्या।
त्यो हुने बित्तिकै त उहाँ त पहिलादेखि डराइरहनु भएको थियो। उहाँ त हतनपत्त फर्निचरभित्र उहीँ काकाहरू बस्नेतिर चाहिँ स्वाट्ट कुदिहाल्नुभयो। अनि त्यो कुद्ने बित्तिकै उहाँको काकाहरू पनि तर्सिनु भयो। त्यो देखेपछि त उहाँहरू पनि भित्र आउनुभयो क्या। भित्र आइसकेपछि त उहाँहरूले के भन्नुभयो त, ओहो यहाँ त भूतले पो लहटिरहेछ, यो कान्छाले भूत पो आइरहेछ भनेपछि अर्को काकाले त्यहीँ भित्र भएको त्यो काठहरूलाई अलिकति बटुलेर होइन, बटुलेर अनि एउटा त्यहीँको कपडा सपडा बाँधेर मसाल जस्तो बनाएर चाहिँ आगो बालेर चाहिँ उहाँ बाहिर आउनुभयो क्या। त्यो मसाले बोकेर बाहिर आउँदा पनि त्यो अघिको इन्टिटी त अघिको ठाउँभन्दा अझ नजिक पो, उहाँको फर्निचरभन्दा अलिकति नजिक त आइसकेको रहेछ क्या। त्यो मसाल देखाएर होइन, मसालै हानुला जस्तो गर्दा पनि त्यो इन्टिटी त त्यहाँबाट त भाग्नै खोजेन क्या। त्यो हुने बित्तिकै त्यहाँ त धेरै हल्लाखल्ला भयो होइन। हल्लाखल्ला भइसकेपछि उहाँहरूको काका त अब आगोसँग पनि यस्तो त्यो इन्टिटी नभाइसकेपछि उहाँहरू त गुहार गुहार भनेर हल्ला गर्न थाल्नुभयो। त्यो भन्ने बित्तिकै छर छिमेक सबैजना होइन, सन्दीपजीको बुवाहरू पनि आउनुभयो क्या। जब सबैजनातिर ठुलो हल्ला भयो त्यसपछि चाहिँ त्यो आकृति एकाएक त्यहाँबाट चाहिँ बिलायो क्या। अब त्यो सबै चिजहरू देखिसकेपछि त्यहाँ त हल्ला खल्ला भयो होइन, मान्छेहरू सबैजना भेला भए। अनि भेला भइसकेपछि चाहिँ सन्दीपजी त एकदम आत्तिनु भएको थियो। अनि उहाँलाई चाहिँ अनि उहाँको मम्मीले चाहिँ होइन आफूलाई च्यापेर अनि खै त अरू साथीभाइहरू भनेर सोद्धाखेरि त साथीभाइहरू त कता गए कता गए थाहा नै भएन होइन, मैले सबैजना साथीहरू त भूत भनेर त भागेँ, म पनि त्यही भएर भाग्दै आएको, यो त म सँगसँगै पो आएछ भनेर उहाँले भन्नुभयो। अनि त्यो भन्ने बित्तिकै अब उहाँकै अब अरू साथीहरूको मम्मी ड्याडीहरू पनि त्यहाँनिर आउनु भएको रहेछ क्या। अनि त्यही भिडकै अरू साथीको मम्मी ड्याडीहरूले नि अनि आफ्नो छोराहरू खै भनेर चाहिँ सन्दीपजीलाई सोद्धाखेरि चाहिँ तिनीहरू चाहिँ कता गए थाहा भएन, तर हामी चाहिँ त्यतातिर देउसी खेल्दाखेरि चाहिँ यस्तो यस्तो भएको हो भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ जे जे उहाँले देख्नुभयो, जे जे भोग्नुभयो त्यो कुराहरू चाहिँ सबै कुरा भन्नुभयो क्या। त्यो भनिसकेपछि चाहिँ उहाँको साथीको मम्मी ड्याडीहरू पनि अलिकति आत्तिनु भयो क्या। अनि त्यही ठाउँको होइन एक दुईजना दाईहरू अलिकति होइन दाईहरू र उहाँको साथीको मम्मी ड्याडीहरू चाहिँ अरू साथीहरूलाई खोज्नलाई चाहिँ जान लाग्नुभयो। र अनि उहाँलाई पनि आग्रह गर्नुभयो, जाउँ मलाई पनि देखाउनु त कहाँनिर हो भनेर भन्दाखेरि उहाँ त अह म चाहिँ जान्न, तपाईँलाई चाहिँ म भनिदिन्छु मेरो साथीहरू र म चाहिँ कहाँसम्म सँगै थियौँ भनेर चाहिँ उहाँले चाहिँ भनिदिनु भयो क्या। त्यसपछि उहाँको साथीहरूको मम्मी ड्याडी र अनि त्यही टोलको अरू दाईहरू पनि उहाँको साथीलाई खोज्नलाई चाहिँ जानुभयो उहाँले भनेकै ठाउँतिर। र केही घन्टामा उहाँहरूले चाहिँ आफ्नो छोराहरूलाई चाहिँ भेटाउनु भयो क्या। त्यसपछि सबैजना ल्यायो, सबैजना चाहिँ भेटायो। तर त्यो पवन भन्ने साथी जो मादल बजाउनु एकदम माहिर थियो र भट्याउनलाई, ऊ साथी चाहिँ भेटिएन क्या। पवन नभेटिसकेपछि चाहिँ पवनको परिवार चाहिँ अलिकति उहाँहरूलाई चाहिँ अलिकति डर पनि भयो होइन। उहाँहरूले चाहिँ अब निकै बेरसम्म पनि खोजी नीति गर्नुभयो, तर कतै भेट्नु भएन क्या। अनि कतै नभेटिसकेपछि त्यो समय त त्यत्तिकै भयो। तर भोलिपल्टको दिन त सन्दीपजी त बिरामी पो हुनुभएछ होइन। सन्दीपजी चाहिँ बिरामी हुनुभयो, तर भोलिपल्ट उहाँको जो साथी पवन भन्ने हराउनु भएको थियो उहाँ चाहिँ बिहानै आइपुग्नु भएछ क्या। पवनजी चाहिँ राति चाहिँ पवनजीले चाहिँ के हो भनेर हेर्दाखेरि उहाँले चाहिँ भूत देखिने र भूत भनेर कराउने मान्छे नै पवन नै हुनुहुन्थ्यो क्या होइन। त्यो दृश्य पवनजीले पहिला देखिसक्नु भएको थियो। अनि त्यही भएर उहाँलाई चाहिँ अब डर लागेर उहाँले भूत भन्ने बित्तिकै भागिहाल्नुभयो। उहाँ चाहिँ कहाँ गएर भाग्नु भएको रहेछ भन्दाखेरि त उहाँ त डरले त होइन त्यहीँको एउटा नजिकको एउटा मन्दिरमा रातैभरि पो बस्दिनु भएछ। उहाँले के थाहा पाउनु भएको थियो भन्दाखेरि मन्दिरमा चाहिँ भूतहरू चाहिँ आउँदैनन् रे है, प्रवेश गर्दैनन् रे है भनेको भएर उहाँ चाहिँ सिधै साथीभाइलाई छोडेर चाहिँ रातैभरि मन्दिरमा बस्नु भएको रहेछ र अनि बिहान घर आउनु भएछ। तर सन्दीपजी चाहिँ यता चाहिँ बिरामी हुनुभयो क्या। अनि सन्दीपजी बिरामी भइसकेपछि चाहिँ सन्दीपजीलाई चाहिँ अब सबैलाई थाहा भइहाल्यो तर्साएको भनेर होइन। त्यसपछि फुकफाक गर्नको लागि चाहिँ उहाँलाई चाहिँ लिएर गइयो, कतिवटा माताका पनि लगियो होइन, फुक्यो। तर उहाँलाई चाहिँ बिहान फुक्न लग्यो सन्चो हुने, तर राति घर आएपछि फेरि च्याप्ने क्या। यो क्रमशः तपाईँको एक हप्ता जति चाहिँ लम्बियो नै होइन। तर उहाँको चाहिँ त्यो हालत हुन्छ नि त्यति चाहिँ ठिक भएन भनौँ न। अनि उहाँको बुवा मम्मीले कति हस्पिटल पनि देखाउनु भयो, तर त्यही ग्रुपमा जुन ग्रुपमा उहाँहरू देउसी भैलो खेल्न जानुभएको थियो त्यसैमा अरूको एकजना उहाँको साथीको ड्याडीले चाहिँ चिन्नु भएको एकजना धामी हुनुहुँदो रहेछ। उहाँले चाहिँ आफ्नो छोरालाई चाहिँ त्यहाँ देखाउन लानुभएको भएर चाहिँ निको हुनुभएको रहेछ क्या। त्यो भएर सन्दीपजीको मम्मी ड्याडीलाई पनि उहाँले भनेको धामीका एकचोटि देखाउन लाने कि भनेर गएर देखाउनु भएछ। देखाउन गइसकेपछि चाहिँ उहाँको त्यो धामीले चाहिँ पहिल्यै टाढैबाट हेर्ने बित्तिकै थाहा पाउनु भएछ। किन भन्दाखेरि पहिला उहाँको साथी चाहिँ उहाँ पहिल्यै आएर पनि फुकेर गइसक्नु भएको भएर उहाँको त्यो हालत देखेर चाहिँ ओहो यसलाई त समाउनै खोजिसकेको रहेछ है, यसलाई त किचकन्डीको छायाले चाहिँ यसलाई भेटिसकेको रहेछ भनेर चाहिँ एउटा विधि गर्नु चाहिँ लाउनु भएछ क्या है। यो तिहारको माहौलमा ऊ भएको भएर एउटा विधि गर्नुपर्छ भने एउटा सौभाग्य केही कुराहरू चाहिँ त्यो चिजलाई चाहिँ टाढाबाट मन्साउनको लागि त्यो कुराहरू चाहिँ ल्याइदिनु भनेर चाहिँ उहाँको बुवाहरूलाई आग्रह गर्नुभएछ। त्यो ल्याएर त्यसरी त्यो धामीका एकचोटि के अरे फुकाइसकेपछि चाहिँ उहाँलाई चाहिँ त्यहाँबाट चाहिँ यस्तो भएन छ। जुन घटना चाहिँ उहाँले भोग्नुभयो यो घटना चाहिँ उहाँले जुन जुन बेला तिहार आउँछ त्यो तिहार आउँदाखेरि उहाँलाई त्यही तिहारकै झझल्को आउँछ अरे क्या। आजको घटना चाहिँ हामीलाई चाहिँ गीता भुजेलजीले पठाउनु भएको घटना होइन। उहाँ चाहिँ यहाँ काठमाडौँबाट चाहिँ हुनुहुन्छ होइन। यो घटना चाहिँ उहाँलाई आजभन्दा 5 वर्ष अगाडि घटिएको घटना हो। त्यतिखेर चाहिँ उहाँ र उहाँको अर्को दुईजना साथी होइन, जसको नाम चाहिँ रमा अनि अर्को एकजनाको साथीको नाम चाहिँ अनिता थियो। अनि उहाँहरू तिनजना मिलेर चाहिँ चितवनमा चाहिँ घुम्न जाने कुरा मिलाएर चाहिँ घुम्न जानुभएको थियो होइन। अनिताजीको चाहिँ अङ्कलहरू चाहिँ चितवनमै बस्नु हुने भएको भएर चाहिँ सहज हुन्छ भनेर उहाँहरू चाहिँ त्यही चितवनमा चाहिँ घुमेर चाहिँ फर्किने क्रममा तपाईँको बाटोमा आउँदै हुनुहुन्थ्यो। आउने क्रममा बाटो चाहिँ पहिरो गएको भएर चाहिँ उहाँहरू चाहिँ आधी बाटोमै अड्किनु पर्यो क्या होइन। त्यतिखेर उहाँहरू चाहिँ साँझको बेला अब काठमाडौँ आउन त चितवनदेखि त्यति टाइम लाग्दैन होइन, अब 5-6 घन्टामा चाहिँ हामी काठमाडौँसम्म आइपुग्छौँ। अनि त्यही हिसाबले चाहिँ उहाँहरू चाहिँ साँझ 5 बजीतिर चाहिँ त्यहाँको अन्तिम गाडी चढेर चाहिँ काठमाडौँ फर्किँदै हुनुहुन्थ्यो। तर फर्किने क्रममा अब आधा बाटो आइसकेपछि चाहिँ पहिरो गएको कारणले गर्दा होइन त्यहाँबाट चाहिँ गाडी नै अगाडि जान मिलेन। अनि गाडी अगाडि नगइसकेपछि चाहिँ त्यहाँ उहाँहरूले चाहिँ अब न गाडी खुल्छ कि भनेर चाहिँ त्यहाँ चाहिँ अब आएका जुन चाहिँ गाडी खुलाउन आएको त्यहाँको प्रहरीहरू उहाँहरूसँग सोधखोज होइन निदो खोजी गर्दाखेरि चाहिँ उहाँहरूले के बुझ्नुभयो भन्दाखेरि गाडी चाहिँ अब 2 दिन चाहिँ त्यो बाटो नखुल्ने सम्भावना नभएको भन्ने कुराहरू चाहिँ उहाँहरूले थाहा पाउनुभयो क्या। त्यो भइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ अब अलपत्र हुनुभयो, उहाँहरू अब फर्किने कि अब जाने होइन। अनि उहाँहरू चढेर गएको गाडी पनि अब त्यहाँबाट चाहिँ उहाँहरू नफर्किने अघिकै ठाउँमा होइन, त्यतै वरिपरि कतै राख्ने भन्ने कुरो भइसकेपछि चाहिँ सबैजना यात्रुहरू चाहिँ आफ्नो आफ्नो बाटो लाग्न थाले क्या। त्यसपछि उहाँहरूलाई जुन माइक्रोले चाहिँ लिएर आउँदै थियो उहाँहरूलाई आधा बाटोको चाहिँ खर्च काटेर आधा पैसा मात्रै चाहिँ दिएर चाहिँ पठाइयो। अनि त्यसपछि उहाँहरू त्यहीँनिर कोही एउटा सानो पसलनिर गएर चाहिँ सोधी खोजी गर्न थाल्नुभयो होइन। अब कतै होटेल सोटेल छ भने चाहिँ होटेलमा गएर बस्ने भनेर चाहिँ त्यहाँ बुझ्दाखेरि चाहिँ अलिक अगाडि गएपछि चाहिँ बजार आउँछ, अनि त्यो बजारमा चाहिँ गएर चाहिँ तपाईँहरू लिन सक्नुहुन्छ भनेर उहाँहरू चाहिँ बजार पुग्नुभयो। त्यहाँबाट बजार पुगिसकेपछि चाहिँ बजार पुग्दासम्म चाहिँ उहाँहरू त्यहाँनिर पुग्दाखेरि चाहिँ लगभग होटेलहरू चाहिँ प्रायःजसो सबै नै प्याक भइसकेको थियो क्या। कुनै पनि होटेलमा चाहिँ अब उहाँहरूले चाहिँ ठाउँ पाउनु भएन, लगभग सबै प्याक भइसकेपछि चाहिँ अब उहाँहरू तिनैजना चाहिँ अत्यन्त टेन्सन हुन थाल्यो क्या।
अनि त्यसपछि उहाँहरूले चाहिँ अब आफ्नो अनिताजीले चाहिँ अङ्कललाई चाहिँ हामी अलपत्र पऱ्यौँ भन्ने कुराहरू चाहिँ भन्नुभयो फोनमा होइन। अनि अङ्कलले चाहिँ केही त्यस्तो साह्रो गाह्रो पऱ्यो भने चाहिँ अब अति नै पऱ्यो भने त अब लिन नै आउँला भन्नुभएको थियो होइन। तर अब साथीहरूले चाहिँ अब अङ्कलहरूलाई चाहिँ धेरै टेन्सन नदिउँ बरु होइन, यो सिचुएसनलाई हामी नै ट्याकल गरौँ भनेर चाहिँ उहाँहरूले नै त्यहाँनिर फेरि खोजी गर्न थाल्नुभयो। र एकजना दाइले चाहिँ त्यतैकै होइन, त्यहीँको अब त्यही ठाउँको मान्छे एकजना दाइले चाहिँ उहाँहरूलाई चाहिँ के सल्लाह दिनुभयो भन्दाखेरि त्यहाँभन्दा करिब 1 किलोमिटर अगाडि चाहिँ एउटा होटेल रहेको त्यहाँनिर एउटा बाटोमा, सायद त्यो होटेलमा चाहिँ तपाईँहरूले बास पाउन सक्नुहुन्छ भनेर भन्ने कुरा थाहा पाएपछि उहाँहरू त्यो होटेलतर्फ लाग्नुभयो क्या। अनि उहाँ तिनजना 1 किलोमिटर अब जसरी नै अब त्यो होटेललाई चाहिँ भेटाउनै पर्छ र हामी बस्नै पर्छ जे भए पनि आज भनेर उहाँहरू 1 किलोमिटर त्यहाँबाट होइन मेन रोडै मेन रोड जानुभयो। बाटो एकदम अन्धकार थियो त्यहाँको, हाइवेको भए पनि। अनि अब पहिरोको कारणले गर्दा त्यति गाडीहरूको आवत जावत पनि त्यति थिएन। अनि उहाँहरू आफ्नो मोबाइलकै टर्च लाइट बालेर त्यो सिमसिम परिरहेको पानीमा चाहिँ भिज्दै भिज्दै चाहिँ उहाँहरू अलिक अगाडि 1 किलोमिटर जति पुगिसकेपछि चाहिँ उहाँहरूले अगाडि एउटा होटेल भेट्नुभयो, जुन होटेल चाहिँ बन्द गर्ने तर्खर गरिरहेको थियो क्या। अनि उहाँहरू दौडेर त्यहाँ पुग्नुभयो। त्यहाँ एकजना भाइ रहेछ। अनि उहाँले चाहिँ त्यहाँनिर पुगिसकेपछि चाहिँ यहाँनिर रुम खाली छ कि छैन, हामी आजको लागि चाहिँ बास बस्नु पऱ्यो भन्ने कुराहरू गर्नुभयो। अनि त्यो भनिसकेपछि चाहिँ त्यो होटेलको जो भाइ हुनुहुन्थ्यो उहाँले चाहिँ ठ्याक्कै बन्द गर्नुभन्दा अगाडि आउनुभयो थोरै मिनट, नत्र त बन्द गरिसक्थे, हामीसँग चाहिँ अहिले कोठा चाहिँ छ, बस्नुहुन्छ भने यो दिनुहोस्, 302 नम्बरको कोठामा जानु होला भनेर चाहिँ उहाँलाई भन्नु। त्यो जुन होटेलमा बस्नुभएको थियो त्यो होटेल चाहिँ 3 तल्लाको थियो। अनि त्यही भएर उहाँहरू अब त्यस्तो थाकेर पनि आयो होइन, अनि त्यो अब बाटो पहिरो गएको भएर पनि उहाँहरू चाहिँ सिधै कोठातिर आफ्नो कोठातर्फ लाग्नुभयो। 3 तल्लापछि माथि होइन, 3 तल्ला माथि चाहिँ उहाँहरूको कोठा थियो। त्यहाँ गइसकेपछि उहाँहरू 302 नम्बरको कोठामा गएर ढोका खोलेर भित्र छिर्नुभयो, बत्तीहरू बाल्नुभयो। त्यसपछि आफ्नो ब्याग चाहिँ एक ठाउँमा साइड लाएर उहाँहरू अब थाकेको कारणले गर्दाखेरि चाहिँ आफ्नो खाटमा चाहिँ पल्टिहाल्नुभयो होइन। तर त्यहाँको खाट चाहिँ तपाईँको भन्नुहुन्छ भने चाहिँ अब रुममा चाहिँ दुईवटा खाट थियो, एउटा डबल बेड, एउटा चाहिँ सिङ्गल बेड। डबल बेडमा चाहिँ उहाँ गीताजी र अनिताजी बस्नुभयो भने रोमा चाहिँ एउटा सिङ्गल बेडमा चाहिँ सुत्नुभयो उहाँहरू। अनि निकै नै थाकेको कारणले गर्दा उहाँहरू चाहिँ खाटमा पल्टेर बसिरहनु भएको थियो। कोठाको बत्ती भने चाहिँ बालेरै पल्टिरहनु भएको थियो कि उहाँ। तर किन किन गीताजीलाई चाहिँ त्यो कोठाको वातावरण अलिक असहज जस्तो लाग्यो क्या। त्यो हेर्दाखेरि चाहिँ हेर्दा कुनै पनि पुरानो घरहरू जस्तो, हुनु त पक्की घर नै, राम्रै घर होइन, तर जुन डिजाइनमा चाहिँ त्यो घर बनाइएको थियो लाग्थ्यो कि त्यो पुरानो जमानामा बनाइएको घरहरू जस्तो खालको क्या, उहाँलाई त्यस्तो अनुभव भइरहेको थियो। अनि त्यति नै खेर चाहिँ उहाँहरू त्यहाँ पल्टिरहेको बेलामा त्यति नै खेर चाहिँ माथिबाट चाहिँ यस्तो ढोका ड्याममा लाउँछ नि, आवाज आउँदाखेरि ड्याममा लगाएको आवाज आयो क्या। उहाँहरू भएको भन्दा माथि अर्को तल्लामा कसैले ढोका ड्याममा गरेको जस्तो उहाँहरूलाई लाग्यो। अनि त्यो लाग्ने बित्तिकै त्यो उहाँहरू चाहिँ एकछिन झस्किनु भयो, कसले होला यस्तो ढोका लाउने भन्ने कुराहरू गर्नुभयो, एक अर्कामा खासखुस गर्नुभयो। अनि त्यो ड्याममा भएको केही मिनटमै उहाँहरूले एउटा कसैले रेडियो बजाएको आवाज सुन्नुभयो क्या है। टाढा कसैले रेडियो बजाइरहेछ, रेडियोमा केही सुनिरहेको छ, तर त्यो जुन रेडियोमा जुन कुरा बोलिरहेको छ त्यो कुरा चाहिँ, त्यो आवाज चाहिँ दोहोरिरहेको थियो क्या। एकोहोरो एउटै कुरा भनेको भने भनेको भने भनेको भने भइरहेको थियो। कसैले त्यस्तो रेडियो बजाएर त्यो एउटै कुरा नै दोहोरेको जस्तो आवाज आइरहेको थियो, जुन आवाजले गर्दा उहाँहरू सुत्न सक्नु भएन। रमाजी चाहिँ अलिक झक्की टाइपको हुनुहुन्थ्यो र उहाँ चाहिँ जुरुक्क उठेर चाहिँ के भन्नुभयो भन्दाखेरि, ए केटी हो जाउँ, को हो त्यो माथि रेडियो बजाएर बस्ने, त्यसलाई एकछिन हकारेर आउँ, सुत्न पनि नदिने भनेर भन्नुभयो होइन। त्यतिखेर रातिको करिब 10:30 भइसकेको थियो क्या। अनि त्यतिखेर उहाँहरू अब रमाजीले भनिसकेपछि अरू दुईजना साथी पनि हुन्छ जाउँ भनेर रमाजीसँगै उहाँहरू लाग्नुभयो। अनि जब उहाँहरू दोस्रो तल्ला, त्योभन्दा माथिको तल्ला जाँदै हुनुहुन्थ्यो, त्यो माथिको तल्ला त तला नभएर त्यो माथि त कौसी पो रहेछ क्या। माथि पुगेर उहाँहरूले ढोका खोलेर जब कौसीमा पुग्नुभयो, कौसी पुग्ने बित्तिकै जब कौसीको ढोका खोलेर उहाँहरू बाहिर निस्किनु भयो, त्यो अघि बजिरहेको आवाज त एकाएक सन्नाटामा छायो क्या। आवाजै सुन्ने भयो त्यहाँ, त्यो आवाजै आएन जुन आवाज अघिसम्म उहाँहरूले प्रष्ट सुनिरहनु भएको थियो क्या। माथि जाने बित्तिकै त्यो रेडियोको आवाज ड्याम्मै बन्द भयो, वरिपरि केही पनि थिएन। त्यो भइसकेपछि एकछिन त उहाँहरू एक अर्कालाई हेराहेर पनि गर्नुभयो, तर तिनजना एक अर्कालाई हेराहेर गर्नुभयो तर केही बोल्नु भएन। तर त्यही नै बेला त्यही कौसीको एउटा भित्ताबाट अचानक कहाँबाट एउटा अजङ्गको मान्छे त्यहाँबाट सर्लक्क हिँड्दै एउटा भित्तादेखि अर्को भित्तामा हिँड्दै गइरहेको थियो। त्यो यसरी हिँडेको थियो कि त्यसको मानौ त्यसले खुट्टै नै चालेको छैन कि, त्यो त्यसरी पानीमा बगे सर एउटा भित्तादेखि अर्को भित्तामा गएर बिलायो। रमाजीलाई त्यो आकृतिको अनुहार अझसम्म पनि याद छ। त्यो यस्तो खालको थियो कि त्यसको अनुहार भन्नुहुन्छ भने न मानव न दानव के, बाँदर जस्तो पनि देखिन्थ्यो र कता कता मान्छे जस्तो पनि देखिन्थ्यो। तर लामो कपाल, त्यसको आँखामा प्रष्ट एउटा रिसको भाव देखिन्थ्यो, जसले एक टकले हेरेर उहाँहरूतर्फै हेर्दै पफको भाव देखाएर एउटा भित्तादेखि अर्को भित्तामा बिलायो। त्यो बिलाइसकेपछि उहाँहरू त झन् यस्तो आत्तिनु भयो कि उहाँहरू केही गर्नै सक्नु भएन क्या, त्यहाँबाट चलमलाउनै सक्नु भएन। तर कसो कसो अनिताजी त एकाएक त्यहाँबाट कराउँदै तलतिर भर्याङतर्फ कुदिहाल्नुभयो। अनिताजी कुद्ने बित्तिकै उहाँहरू दुईजना पनि, रमाजी र गीताजी पनि तलतिर कुद्नुभयो र हत्तनपत्त आफ्नो कोठामा गएर कोठाको चुकुल लगाएर उहाँहरू तिनैजना अब भने चाहिँ एउटै बेडमा गुटुमुट्टु परेर बस्नुभयो। उहाँहरूलाई यति डर लागिरहेको थियो कि उहाँहरू एक अर्कालाई हेरेर केही बोल्न पनि सक्नु भएन। र गीताजीलाई अझ पनि त्यसको अनुहार चाहिँ झलझल्ती आइरहेको थियो, जुन चिज के थियो त्यो एउटा भित्तादेखि अर्को भित्तामा गएर बिलायो। उहाँहरू एउटै खाटमा गुटुमुटु भएर चाहिँ बसिरहनु भएको थियो र त्यतिखेर उहाँहरूले चाहिँ सिरकले मुख छोपेर तिनैजना पल्टिरहनु भएको थियो। तिनैजना एक अर्कासँग केही कुरा गरिरहनु भएको थिएन। गीताजीलाई चाहिँ के अनुभव भयो भन्दाखेरि जुन डर गीताजीले त्यो अघि भर्खर देख्नुभयो त्यो देखेको भएर होला उहाँको मुटु एकदम जोड जोडले धर्किरहेको थियो। उहाँभित्र सिरक ओढेर सुत्दा होइन, छोपेर मुख छोपेर बस्दा पनि उहाँको त्यो मुटुको धड्कन उहाँले बाहिरैबाट आवाज त्यो फिल गर्न सक्नुहुन्थ्यो कि त्यो आवाज त्यस्तरी धड्किरहेको थियो, मानौँ कि मुटु नै बाहिर निस्किन्छ जस्तो उहाँलाई त्यतिसम्मको डर लागिरहेको थियो। सायद उहाँको साथीहरूलाई पनि त्यत्तिकै नै डर लागिरहेको थियो होला, तर एक अर्कासँग केही बोल्नु भएन। त्यसपछि भने चाहिँ त्यही ठाउँमा, अघिकै त्यही ठाउँमा बाहिर कौसीमा कसैले फेरि ढोका ड्याममा लागेको आवाज आयो। त्यसपछि त उहाँहरू एक अर्काको हात समातेर कसेर समातेर बस्न थाल्नुभयो। त्यसपछि उहाँहरूले के आवाज सुन्नुभयो भन्दाखेरि त्यही भर्याङबाट कोही तल ओर्लिएको जस्तो त्यो पाइला होइन टक टक गर्दै ओर्लिएको आवाज उहाँहरू तिनजनाले नै प्रष्ट सुन्नुभयो। त्यो आवाज बिस्तारै एउटा एउटा पाइला टेक्दै टेक्दै उहाँहरूको ढोकासम्म आइपुग्यो र उहाँहरूको ढोकासम्म आएर यस्तरी जोड जोडले ढकढकायो कि मानौँ ढोकै फुटाइदिन्छ जस्तो। अनि अनिताजी, गीताजी, रमाजी एकदम तर्सिरहनु भएको थियो। उहाँहरू एकअर्कालाई हेरेर अब के गर्ने भन्ने कुरा पनि सोच्न सकिरहनु भएको थिएन क्या। त्यसरी ढोका ढकढकायो, तर त्यो ढोका एकाएक बिस्तारै शान्त भयो। ढोका शान्त भएसँगै उहाँहरूले आफ्नो ब्ल्याङ्केट पनि झार्नु भयो र ढोकातर्फ हेरिरहनु भयो। कोठा जस्ताको त्यस्तै थियो, बत्ती बलि नै रहेको थियो, तर अब भने चाहिँ त्यहाँनिर त्यो ढोकाको आवाज चाहिँ आएको थिएन। त्यो ढोकाको आवाज नआइसकेपछि उहाँहरू चाहिँ अब एक हिसाबले चाहिँ निर्धक्क हुनुभयो।
अनि उहाँहरू एक अर्कालाई एकदम डरको भाव लिएर पनि हेर्दै हुनुहुन्थ्यो। फेरि अब उहाँहरूले चाहिँ आफ्नो ब्ल्याङ्केटले चाहिँ मुख छोप्नुभयो। मुख छोपेको करिब 1 मिनट जति पनि भएको थिएन क्यारे, त्यति नै खेर उहाँहरूकै कोठाको कुनै कुनाबाट कुनै महिलाको आवाज आउन थाल्यो क्या, जो चाहिँ एकदम रुइरहेको छ। त्यो रोदन यति क्लियर थियो कि उहाँहरूले आफ्नो ब्ल्याङ्केट निकालेर पनि हेर्न सक्नु भएन। त्यो त्यति भयङ्कर, त्यति चर्को आवाजमा त्यो कोही मान्छे उहाँकै कोठानिर रुइरहेको छ। गीताजीले चाहिँ के सोच्नु भएन, अब आजको दिन चाहिँ हाम्रो यति नै रहेछ। उहाँले चाहिँ आफ्नो कुलहरूलाई सम्झिन थाल्नुभएछ क्या, आफ्नो देवी देवताहरूलाई सम्झिन थाल्नुभएछ होइन। नभए आज हाम्रो चाहिँ दिनै आज यति नै हो कि भनेर उहाँले मनमा नै प्रार्थना गर्न थाल्नुभएछ क्या। र तिनैजनाले त्यो आवाज प्रष्ट सुनिरहनु भएको थियो, एक अर्काको हात च्याप्प समातेरै बसि नै रहनु भएको थियो। र तिनैजनाले चाहिँ के निर्णय गर्नुभयो भने अब चाहिँ यहाँ चाहिँ यसरी नबसौँ, कसरी हुन्छ हामी यहाँबाट भाग्नुपर्छ, बरु हेरौँ खोलेर को रोइरहेछ भनेर उहाँहरूले एकैचोटि त्यो ब्ल्याङ्केटलाई स्वाट्ट झार्नुभयो। जब उहाँले त्यो स्वाट्ट झार्नुभयो, त्यो अघिको रोदन पनि हरायो र उहाँको कोठाभित्र कोही पनि थिएन क्या। त्यो भइसकेपछि त अब झनै तिनजनालाई यस्तो डर लाग्यो, तिनजनाले केही गर्नै सक्नु भएन। उहाँहरूको त अब बडी पनि चल्न छाड्यो, जिउ पनि चल्न छाड्यो क्या। त्यति नै क्रममा त्यतिखेर उहाँहरूको कोठाको बत्ती एकाएक झ्याप्प निभ्यो। त्यो झ्याप्प निभ्ने बित्तिकै अनिता त रुन पनि थाली होइन। अनिता रुको देखेर उहाँले चाहिँ अनितालाई सम्हाल्न खोज्दै हुनुहुन्थ्यो। त्यति नै खेर उहाँहरूको कोठाको ढोका त एकाएक जोडले ड्याम्म खुल्यो। त्यो ड्याम्म ढोका खोल्ने बित्तिकै उहाँहरू तिनैजनाले के देख्नुभयो भन्दा अगाडिपट्टि त कोही अजङ्गको मान्छे, जुन अघि उहाँले कौसीमा देख्नुभएको थियो, जुन एउटा भित्तादेखि अर्को भित्तासम्म हुत्तेर बिलाइरहेको थियो, हो त्यही मान्छे उहाँहरूको कोठाको ढोकानिर उभिरहेको थियो। त्यो देखेपछि त उहाँहरूको त जिउको त अब कुनै बडीले नै कामै गर्न छोडे जस्तो होइन, लाटो जस्तो हुन थाल्नु पऱ्यो क्या उहाँ। उहाँहरूले त के बोल्ने के गर्ने केही सोच्नै सक्नु भएन। उहाँ त एकोहोरो हेरेको हेरे हुनुभएछ त्यो चिजलाई। तिनैजनाले त्यो कुरा हेरेको हेरे भइसकेपछि एक्कासी बत्ती पनि कोठाको झ्याप्पा आएछ। त्यो बत्ती कोठाको जब झ्याप्पा आयो त्यतिखेर चाहिँ उहाँहरूको कोठाको ढोका त जस्ताको त्यस्तै चुकुल्लाएर लागेको थियो अरे क्या। त्यसपछि त उहाँहरू केही गर्नै सक्नु भएन, एक टकले एकोहोरो हुनुभयो। अनि जब बिहान कोही मान्छे बोलेको जस्तो लाग्यो उहाँहरूलाई बाहिरतिर होइन, बल्ल उहाँहरूलाई के लागेछ भन्दाखेरि पक्कै पनि उज्यालो भइसक्यो होला, कोही मान्छे आए जस्तो छ तल भनेर उहाँहरूले चाहिँ बल्ल एक अर्कासँग चाहिँ कुरा गर्न थाल्नुभयो। उहाँहरूले के डिसाइड गर्नुभयो भन्दाखेरि अब हामी तिनैजना एकैचोटि तल जाउँ। र उहाँहरूले उठ्नुभयो र बाहिर हेर्नु, बाहिर उज्यालो भइसकेको थियो र उहाँहरू तिनैजना हतनपत्त तल जानुभयो। तल जाँदाखेरि चाहिँ उहाँहरूले के देख्नुभयो भन्दाखेरि तल जाँदा त हिजो जो भाइ थियो त्यो होटेलमा उहाँहरू आउँदाखेरि त्यो भाइ त भर्खर बाहिरबाट आउँदै थियो क्या। अनि त्यो भाइ आउने बित्तिकै उहाँले चाहिँ यो होटेलमा हिजो तिमी कहाँ गएको थियौ, हामीले तिमीलाई कति खोज्ने प्रयास गऱ्यौँ होइन, हामीसँग नम्बर पनि थिएन तिमीलाई गर्ने भनेर भन्दाखेरि त्यो भाइले के भन्यो भन्दाखेरि त्यो भाइ त त्यहाँनिर खोल्न मात्र आउने हो, त्यो भाइ त हिजो उहाँहरूलाई त्यो कोठा दिइसकेपछि त ऊ त्यहाँ ढोका लाएर त ऊ त आफ्नो घरतर्फ बस्नलाई चाहिँ जाँदो रहेछ, ऊ कहिले पनि त्यो होटेलमा बस्दैन रहेछ र उसलाई त्यसको बारेमा थाहा पनि रहेन रहेछ त्यहाँ त्यस्तो तर्साइन्छ भन्ने कुराहरू, जुन कुराहरू चाहिँ अनिता, रोमा र गीताजीले चाहिँ भोग्नुभयो। उहाँहरू त्यो भइसकेपछि चाहिँ त्यहाँबाट तुरुन्तै नै बिहानै चेकआउट गरेर त्यहाँबाट चाहिँ लाग्नुभयो। जुन घटना चाहिँ उहाँले भोग्नुभयो त्यो सम्झिँदा आज पनि उहाँलाई चाहिँ यस्तो डर लाग्छ अरे। उहाँ अहिले पनि कतैतिर त्यसरी अरू ठाउँमा कुनै होटेलमा गएर बस्नु पर्यो भने एकदम आफूले आफूलाई चाहिँ सोच्नुहुन्छ अरे क्या, म बस्नु ठिक छ छैन त्यो ठाउँमा भनेर भन्नु।